हेलो गाइज, welcome छ my new day new भ्लगमा गाइज। च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला गाइज। आज चाहिँ म रुमदेखि नै भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ आज टक्क राइडमा निस्किँदैछु। आज शनिबार हो गाइज होइन। अब शनिबार कतिको राइड लाग्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले लास्टसम्म हेरेर साथ दिनुभयो भने चाहिँ थाहा हुन्छ। अब हाम्रो गृह मन्त्रालय चाहिँ टक्कमा बाहिर भाँडा माझ्दै हुनुहुन्छ। हेलो,
के
ड्युटी जान लाग्यो त म।
जाउँ न त, जानु लाग्यो त नि।
कतिखेर जान्छ जस्तो लागेन?
कति बज्यो अहिले?
के थाहा कति बज्यो हजुर? के थाहा कति बज्यो?
टाइम हेरेको छैनौ?
11 बजे होला
11-12 बज्नु लाग्यो।
गाइज। 12 त होइन, 11:30 भएको छ होइन। जति बजे पनि गइन्छ गाइज राइडमा होइन। अब राइडतिरै भ्लग हेरौँ है त।
गाइज म चाहिँ राइडमा निस्किसकेको छु है। यस्तो मजाले घाम लागिरहेको छ होइन। दिउँसो त मस्त छ क्या काठमाडौँमा, पुस महिना हो जस्तो पनि लागिरहेको छैन क्या। खासै त्यस्तो जाडो छैन यो वर्ष चाहिँ। अब यो माघको महिना के गर्छ थाहा छैन गाइज होइन। अब म चाहिँ राइडमा निस्केर पनि मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु होइन। अहिले चाहिँ याङ्गो गरिरहेको छु गाइज होइन। अनि याङ्गोको राइड हो यो। फोन त गरेको छैन होइन, अब आउनु लाग्छ भनेर देखाइरह होला। अब धेरै छैन, 400-500 मिटर छ। यहाँ कोटेश्वर चोकमा हो। म चाहिँ लिन बालकुमारी चोकदेखि आएको हो है। कहाँबाट भित्र छिरो भनेपछि यहाँबाट भित्र छिरो जस्तो लाग्यो है। अहिले याङ्गो ड्याङ कि ड्याङ लागिरहेको छ क्या, सबैजनाले याङ्गो नै याङ्गो चलाइरहेको छ नि त। अनि त्यही भएर याङ्गो राइड चाहिँ झ्याप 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 लाग्छ गाइज होइन। अब इनड्राइभ चाहिँ धेरै सस्तो भइसक्यो क्या। हजुर हो?
हजुर।
ए त्यता टिकाथलीतिर हो?
हजुर।
टिकाथलीतिर हो?
हजुर।
ए
खोइ इसिआर हुन्छ।
The passenger will pay for the trip in the app using a QR code. Check the payment status in your app.
इसेवामा जान्छ त यति पैसा?
हँ?
इसेवामा जान्छ?
इसिआरमा गइहाल्छ नि दाइ।
लिमिट छैन
इसिआरमा मैले गरेँ भने 1 रुपियाँ पनि जान्छ दाइ।
हो?
हो।
कुनै बेला इसेवामा लिमिट हुन्छ क्या त्यो।
होइन, लिमिट त हुन्छ कि होइन। अनि मेरोसँग ब्याङ्क लिङ्क छ, त्यो पनि मन्थली 20 लाखसम्मको पेमेन्ट गऱ्यो भने नि हुन्छ, गयो होइन।
ए, हो, अँ गयो
1 रुपियाँ पनि पठायो भने जान्छ।
हो। हजुर तपाईँ हो? ए ल ल,
हजुर,
हो बस्नु हो, मैती देवी हो, यही हो।
मैती देवी होइन? कहाँ देखाएको छ ट्याक्कै?
यही हो मन्दिर त। म त यहाँ फ्रन्टमा जाने हो कि भनेर।
कति हो?
124 रुपियाँ
हजुर, दाजु छ।
छ। नभए पासवर्ड हाल्नु। हस् हस्। कहाँको आयो गाइज? मेरो अर्को राइड लागिसकेको छ। यो चाहिँ 3 नम्बर राइड हो, 3 नम्बर राइड। अब यो जाने ठाउँ चाहिँ मैले यो ललितपुरै हो जानुपर्ने चाहिँ होइन।
जाने ठाउँ चाहिँ थाहा भएन, ललितपुर देखाइरहेको छ, म राम्रोसँग हेरेन पनि होइन। अनि यो चाहिँ मैती चोकदेखि ठ्याक्कै सिधा जानुपर्ने हुन्छ। लोकेसन त यता देखाइरहेको छ, म चाहिँ सिधा जान्छु, सिधा पनि जान्छ क्या, सिधा गयो भने छिटो हुन्छ नि त भित्रभित्र बाटो। यस्तो गल्ली गल्ली छ कि थाहै हुँदैन भने। मान्छे पिकअप लोकेसनमा आउन पुगिसक्यो, पिकअप लोकेसनमा आउन थालिसक्यो, बाटो देखाइरहेको छैन लोकेसनमा यार। हजुर हो,
हुन्छ।
चढ्नु चढ्नु,
ल सेतो पुलदेखि लिएर हिँड्नु ल उता प्रोटेस्ट पनि के
हस् है हो, हस्। यस्तो बाटोमा कुदाउनु त मजा आउँछ क्या, कुदाउनु त मजा आउँछ। यताबाट कता हो? म त उल्टो गएँ क्या, यता पो हो त यार। सर कुदाउँदा कुदाउँदै अगाडि आइसकेको छु होइन, तर केही छैन, नो टेन्सन। यहाँबाट पनि यता आउन सकिन्छ
साथीहरू है।
हो, साथीबाट। हस् भयो है,
हजुर।
यतै हुन्छ है। हजुर, ब्लक डीमा जानुपर्ने, अँ
ब्लक डी ऊ लास्टमा यहाँकै 503 नम्बरमा हो।
यहीँबाट जानुपर्ने।
त्यहाँबाट यहाँ पनि होइन उता।
हजुर हो, बस्नु।
यहाँबाट पनि धाइन्छ नि गर्दा यसो
हस् हस् हस्, 50 60 70। हजुर, लोकेसनमा आइपुग्यो।
म लोकेसनमै छु। तपाईँले त्यो शिव सरस्वती मन्दिर के देखाएको छ?
हजुर,
ठ्याक्क त्यहीँनिर। तपाईँ कहाँनिर? म पनि लोकेसनमै छु। ए ल भइहाल्यो।
एक गेट छ नि एउटा गेट।
ए ल, मैले तपाईँलाई देखेको।
हस् हस्, ए हो, त्यो त लोकेसन यही देखाएको थियो कि त्यही भएर। हजुर हो, ए बस बस्नु।
यही देखाउँछ।
अँ
यहाँ किन आउनु एकैचोटि होला, यहाँ पनि आउनुपर्ने जस्तो लाग्छ।
हेर्नु न, यो
ए होइन होइन रहेछ भने म यहाँको पनि दिएछु तपाईँ होइन रहेछ नि, तपाईँलाई अर्को ठाउँमा चाहिँ दिदी कन्फ्युज भयो। कहाँ चाबेलदेखि कता बस्ने अरे भनिदिन्थ्यो नि, कहाँ
साबेल त होइन, त्यो त सनसिटी हो त।
ए यो मान्छेहरूले मलाई अर्कै लोकेसन चढायो जस्तो लागिरहेको छ।
तपाईँहरूकोमा यस्तो हाल्न मिल्छ यो आइपी एड्रेस?
उहाँहरूले पठाएको होइन र क्या, मिल्दैन।
उहाँले पठाउनु भयो मलाई यसमा आइज भनेर होइन, अनि मैले चाहिँ केही पनि नभेटेर अनि यो डक्टर निरज श्रेष्ठको यहाँ नजिकै भेटाएर हाले हो क्या खासमा चाहिँ।
ठिकै जान्छ। यो लोकेसन देखाउनु पर्छ होइन, यही होइन जानुपर्ने,
यो जानुपर्ने त्यो नभेटेर मैले यो हाले कि। ए एक मिनट भएको छ। ए ओके।
यहीँनिरबाट देखाएको छ
यो ठाउँ त कसरी एकैछिन यो मान्छेहरूले मलाई यो ठाउँलाई के भन्छ?
काँडाघारी।
कति भएको छ पैसा? हेलो दिदी, म त्यहाँ आइपुगेँ होइन, तर हजुर म ठ्याक्कै त्यो लोकेसनमा आइपुगेँ होइन, तर मलाई यो लोकेसन हजुर काँडाघारीतिर बस्ने हो र? ए त्यो यहीँ बस्ने हो, म त तपाईँहरूले कन्फ्युज। ए ल ल, त्यसो भए म आइपुगेँ। त्यो चन्द्र सूर्य टोल सेवा समाज के छ? अँ ल ल, म त्यसो भए त्यो राइट ठाउँमै आएर छु। म त कहाँ चाबेलदेखि कता बस्ने अरे भन्नु थियो क्या मम्मीले, अनि त्यही भएर। ए त्यसो भए ए यहीँ नजिक। ए ल ल ल दिदी, म त त्यही भएर त कन्फ्युज, म बाबाहरू कन्फ्युज भएर पठाउनु भयो कि जस्तो लाग्यो क्या। ए ल दिदी, म आइहालेँ। ए यहीँनिर रहेछ।
अँ यहीँनिर जानु, यहीँनिरबाट अलि अगाडि चलाउनु।
होइन, उहाँहरू कहाँ चाबेलबाट कहाँ बस्नुहुन्छ अरे, अनि चाबेलबाट कता भन्नुहुन्छ, अनि यहाँ त यो ठाउँ त मलाई थाहा छ, अनि कहाँ आयो जस्तो भयो कि मलाई।
ए
कति भयो ए राख्नुहोस्।
97। हस्, thank you.
के हो पारा,
के
पुरा ओछ्यानमै पुरा पैसा गन्दैछ त बिहान बिहानै।
हिजो दिएनौ अनि त्यही भएर यसो ब्याग हेरेको। मेरो ब्याग खोल त।
के
हिजो दिएनौ त, त्यही भएर ब्याग खोल्न ल्याऊ।
रातभरि निद्रा लागेन क्या?
के
कति कमाएर ल्याएछ बुढोले भनेर राति गर्न सकेनौ त?
तिमीले दिएनौ, मैले बिर्सेछु
त्यही त अहिले यसो टोइलेटबाट आयो त
कि। के
कति कमाएर ल्याएर रहेछ र
3000।
है?
के 3050। के के
म त खुसुक्क झोला ल्याएर ड्याङ्की ड्याङ गन्दै रहेछ त।
के
लगाइ चाहिँ हिजोको कमाइ हो, हिजो याङ्गोमा होइन।
मेरो ब्याग ल्याउ न।
त्यो उठेर हाल्न सक्दैन पैसा ब्यागमा।
यहीँ छ, देऊ न। यो पैसा चाहिँ अब मेरो ब्यागमा।
मेरो ब्यागबाट तिम्रो ब्यागमा गयो। गाइस आज चाहिँ अर्को दिन हो, गुड मर्निङ भनौँ होइन सबैजनालाई। अब हिजोको भिडियो चाहिँ आज कम्प्लिट हुँदैछ। हिजो बेलुका चाहिँ अब आयो, ड्याङ्ग खाना खायो, सुतिहाल्यो होइन। अनि उसलाई चाहिँ अब आतुर भइसकेको छ पैसा गर्नु। म चाहिँ अहिले बाहिर गएको थिएँ, आएर हेर्दा त पुरा पैसा गनिसकेको रहेछ गाइस होइन। त्यही हो गाइस, अब याङ्गोमा राम्रै कमाइ हुन्छ, तपाईँहरू याङ्गो गर्नुहोस् भन्न चाहन्छु होइन। अब देश ट्राई गर्नुहोस् न, जेसमा ठिक लाग्छ त्यही गर्नुहोस् भन्न चाहन्छु होइन। अब सबैले अब कसैले 4000 5000 6000 कमाउला, कसैले 3000 कमाउला, कसैले 2000 कमाउला, सबैले एकै रेसियोमा कमाउँछ भन्ने पनि हुँदैन होइन। कसै अब धेरै जसो मान्छेहरूले अफलाइन गर्छ, अफलाइन गऱ्यो भने अब राम्रो रेट पाउँछ होइन। अनि स्कुटी हुनेवालाहरूले फेरि सामानहरू पनि हुन्छ, ट्याक्सीमा जाने, अब ट्याक्सीमा 1000मा जान्छ भने स्कुटीवालाले 500मा लगिदिन्छ होइन। 500 त उसलाई पेसेन्जरलाई पनि बच्यो, स्कुटरवालालाई 500 पनि आयो होइन। त्यस्तो हुन्छ। अब कसले कति कमाउँछ भन्ने कुरा चाहिँ इक्वली हुँदैन होइन। जसले जति मिहिनेत गर्न सक्यो त्यति कमाइ हुन्छ गाइस।
Thank you so much, bye bye. Next time next भ्लगमा भेटौँला है त।